बबुरो भएको अवस्थामा टुवाङ टुटु हेरिरहेका छन्, हाम्रा कविताले बोलिरहेका छन्। हिजोको अवस्था भने यो जिर्मा निकाल्नेले पञ्चायतकाल गर्ने स्पष्टीकरण दिएर सिडिओबाट के छन् उसको जागिर थियो, के छ सस्पेन्सनमा परिसक्थ्यो तारादेवीले। धन्न हामीले के छ त्यतिसम्म गरे आज उसको जागिर धरामा पर्दैन। नभए हिजोको पञ्चायतकालमा हामी नै होइन र टुडी खाँगर आए राजाको जन्मसँग हाजिर है भनेर देखाउनलाई जागिर धरामा परिहाल्थ्यो, माम लाग्दैन थियो मुखमा। के गर्नु गरेको होइन होला, हामी ढाँटेर भन्छ। चिन्तन एकातिर व्यवहार अर्कोतिर हुन्छ। र यसको मतलब के छ, चिन्तनलाई छोड्नुपर्छ भन्ने होइन, गरिरहनुपर्छ, हुन्छ। र त्यो होस्, आज हामी देश एउटा यस्तो जटिल मोडमा म एउटै मञ्चमा थियौँ, मैले बोलेको थिएँ, बोल्दाखेरि राष्ट्रपति प्रमुख रामकोट पौडेल प्रमुख अतिथि पछि लास्टमा कृष्ण प्रसाद दाहालले भनेको कुरा एकदम ठिक छ, यो कुरा एकदम उहाँलाई म सपोर्ट गर्छु भन्दैन। त्यस पछाडि बधाई दिन लिएर जाँदा शीतल निवासमा बधाई दिनु पनि पाइएन। यस्तो छ देश। बधाई दिन केही लिन गएको होइन, म कृष्ण प्रसाद दाहाल त चिन्छ हो, त एउटा मञ्च त बोलेको मान्छे अन्त के को त्यहाँ गइसकेपछि त अर्कै चस्मा लागिहाल्यो। यो देश यस्तो छ।
अजिङ्गरको पेटभित्रको।
हामी रोडमा एउटा कुरा गर्छौँ तर सत्तामा पछि अर्कै हुन्छ, त्यही भएर त आज दुर्गति भइरहेछ। त्यसैले मुख्यमन्त्रीले यति मिठो दुनियाँ कुरा केही गरेर धरोहर थाहा भएको गीत गाइन हो हो माले हो आखिरमा हलो जोत्यो भने कमसेकम माम त खान पाइन्छ। यो भाषण गरेर घरमा माम त पाक्दैन त, हलो जोत्यो भने पाइन्छ। त्यसैले यो असार महिना हो नि त, माम रोपेर मुरी उब्जाउने क्या गजबले। हरियो डाँडामाथि हलो जोत्ने साथी हो हो माले हो हो झिल्ले हो।
कहाँ जोत्नु हलो पनि छैन के ट्र्याक्टर होइन, गाउँमा त ट्र्याक्टर।
ल हरियो डाँडामाथि हलो जोत्ने साथी हो र पच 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 पच। ल धर्मराज दाईसँग त मैले सँगै बसेर गीत गाएको छु। मैले धर्मराज दाई देख्नुभएको भए थाहा छैन, म त धर्मराज दाईसँग त बसेर धर्मराज दाईका कविता पनि परेसँग हुने मान्छे। दाल भाइ एउटा यस्तो कविता लेखेको छु, कस्तो होला, रस दीर्घ मिल्यो कि मिलेन होला, छन्द मिल्यो कि मिलेन। दाईको कविता मैले छन्द के मिलाउनु दाइ, यहाँ यो शब्दलाई यसो पार्दा यस्तो हुन्थ्यो नि, आहा कति राम्रो हो नि त भनेर ठ्याक्क फुर्केर गर्ने मान्छे। उत्कृष्ट, एउटा मध्यम अनि एउटा सामान्य। ल हाम्रो अधिकारी शिवप्रसाद अधिकारी इलामे जेठो, तपाईँ इलामको सबैभन्दा जेठै मान्छे हो, तपाईँ जेठो कोही छैन क्या, आफूले आफ्नो जेठो भनिदिने
म परिवारमा
हो, त्यसो भन्नु न, इलामे जेठो भन्नु, परिवारको जेठो भन्नु न।
जन्म मेरो स्थानै भएको कारणले गर्दा।
गजब सभा इलामभरिको जेठो अथवा इलामे जेठो ठगिदिनु होला आफूलाई। त्यो मजा गरेँ क्या मैले है, मजा गरेँ है। परिवारको जेठो नै इलाममा जन्मेको त इलामे जेठो हुन पाएन। अनि तर हामी कन्फ्युज भयो नि त, इलामभरिको जेठो जस्तै हाम्रो धरानमा के छ भने बिए कृष्ण दाई हुनुहुन्थ्यो क्या, कृष्ण प्रसाद श्रेष्ठ भन्ने छ, अनि लास्ट ब्राकेट बिए लेखिदियो। दाइ तपाईँ किन धरानभरि सबैभन्दा पहिले बिए पास गरेर उहाँ हुनुहुन्छ, अनि बिए कृष्ण दाई भन्यो हो, त्यस्तो हो भने चाहिँ गजब हुन्छ है। अब तर के होस्, अब जस्तो मलाई स्वतन्त्रता छ है। वास्तवमा मैले यस्तो अहिले त्यहाँ एउटा समीक्षाको सङ्ग्रह उहाँले गर्नुभएको छ, बस्नुहोस् बस्नुहोस्। म त्यो मेरो साथी कलानिधि दाहालले पनि एउटा समीक्षा गरेको छ। मैले पिएचडी गराएको ठाकुर प्रसाद पोखरेल भन्छ, त्यो मेटी क्याम्पसमा पढाउँछ, मेरो चेलोको पनि त्यहाँ समालोचना छ किताबमा। त्यो मेरो चेलो हो त्यो ठाकुर भनेको, मेटी भद्रपुर क्याम्पसमा पढाउँछ है। र धेरै मेरा चेलाहरू छन् त्यो किताबमा, हेरेर दिएकोमा आनन्द लाग्यो। कमसेकम मेरो चेलोलाई मैले कान मुठेर पिएचडी गराएको थिएँ, आज एउटा सर्जक भएर राम्रो समालोचना लेखेछ, म खुसी भएँ क्या। हाम्रो सफलता त्यही नै हो क्या, होइन? तर जे होस् एउटा राम्रो दमदार कवि हो। उहाँ चाहिँ त्यसरी नै लोकलयमा त्यस्तै भनभने मान्छे यस्तो काटाङटुङ पारेर है, के आचार्य होइन तपाईँ, शिवप्रसाद आचार्य।
शिवप्रसाद आचार्य।
अब रत्ननिधि रेग्मी शुक्राचार्यको त कुरै नगरौँ, उहाँ मेरो आजभन्दा कैयौँ वर्ष अगाडि मित्र हो। अब उहाँको त आफ्नो कृति हो के बहुमुखी, तर एउटा के छ एउटा काव्यिक चेतले भरिपूर्ण भएको मान्छे चाहिँ रत्नदीप रेग्मी हो। हेर्दाखेरि यसो पहेँलो लुगा छ, जोगी जस्तो देखिन्छ, तर जोगी होइन। म पनि गीतको प्रेमी हो, तर म गायक होइन है।
I am very happy today with you.
फेरि म गायक भने म प्रोफेसनल गायक होइन है। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्धका आँखा निर शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता।
लाग्छ बुद्धका आँखा।
यस्तो देश छ त हाम्रो त, यो स्वर्ग हो, यो देवभूमि हो, तपोभूमि हो, यस्तो गीत
अब देवता कहाँ बस्छन् भन्ने नेपालीलाई के थाहा छ?
यही हो है। त्यसले गर्दाखेरि यो दिउँसो पनि सुप्रभातै भइरहेको छ।
होइन, अब सन्ध्या हुने।
यो सन्ध्याकाल हुनेवालै छैन। कस्तो मजा ओढिदिनु तपाईँले, हेर्नु, सुप्रभात सुप्रभात है।
प्रभातको।
रात्रि गमिष्यति भविष्यति सुप्रभातम भास्वानी देव भसिष्यति पङ्कजसी इत्थं विचिन्त्यति कोश गते दूरे हाहन्त हन्त नलिङ्गते उज्जहार लहरम। शिवराज विजयमा के छ भने हाम्रो अहिले बिर्सेन, उहाँले यति राम्रो चाहिँ सुप्रभात बारेमा कविता लेख्नुभएको छ।
कालिदास।
र त्यसरी यो सुप्रभात शब्द त्यसै छ, काव्यम यशस्यर्थ कृते व्यवहार विदे शिवेतर क्षेत्रे कान्ता संविदतय उपदेश युजे। कविता कस्तो हुन्छ भने श्रीमान श्रीमती बसेर बस्दाखेरि जुन किसिमको गफ गरेर जुन निष्कर्ष निस्किन्छ नि, त्यो निष्कर्ष जुन मजा हुन्छ नि, त्यो मजा चाहिँ कविताले दिन्छ भन्छन् क्या। श्रीमान श्रीमती त्यसमा भर्खर भर्खर बिहा गरेर श्रीमान श्रीमती बसेर त मिठा मिठा गफ गर्छ, त्यो आफ्नो सम्झिनुहोस् है, ममा भन्नुहोस् है फेरि। ऊ बाहुनको बुहारी त्यहाँ है, कस्तो मजाले कुरा गरेर म बाहुनको बुहारी हुँ है, सुमार जातिको पहिचान। मेरो बुवा बुढाले भन्छ त सुमारको भाषा छोडिदिन्छ भने त सुमार नै हुनु सम्भव। वाह, यो हो नि त, यो समावेशिता भनेको यो हो क्या, यो चाहिन्छ क्या अहिले। त्यसले गर्दाखेरि यो काव्य गोष्ठी मैले अघि भने यो मेरो परिभाषा होइन, मम्मट भन्ने ठुला साहित्यकारले दिएको परिभाषा हो। वास्तवमा कवि।